मिलिट्री राज्य, त्यो सबै गुम्बाहरू नै त्यो हाम्रो मन्त्रालयहरू भनेको गुम्बाहरू नै हो।
नै हो त्यहाँको।
हरेक गुम्बाले आफ्नो कार्यक्षेत्रभित्रको चाहिँ प्रशासन चलाउँथे।
ए
जग्गा जमिनहरू सबै गुम्बाको अन्तर्गत हुन्थ्यो, पढाइ पनि त्यहीँ।
पढाइ पनि त्यही गुम्बामै हुने लगभग।
अनि त्यस कारण चाहिँ त्यसबाट के विकृति आयो भने स्लेब पनि डेभलप भयो, दासहरू।
ए
त्यहाँ गुम्बाको जमिन कजाउनेहरू उनीहरू स्लेब जस्तो भयो, उनीहरूलाई एक्सप्लोइटेसन पनि भयो। अनि चाइनिजको चाहिँ कम्युनिस्टहरूले के भन्यो भन्दाखेरि हेर यहाँ चाहिने मानिसहरू चाहिँ स्लेबर भइरहेछ, लेबर एक्सप्लोइटेसन भइरहेछ भनेर टिबेटहरूलाई अलि उकास्ने पनि, त्यो उचाल्ने पनि भयो।
हजुर हजुर, स्लेभरी भइरहेको छ। ए अनि अहिलेको यो जेनजी आन्दोलन जस्तै भइदियो लगभग लगभग।
त्यसपछि अनि टिबेटको दलाई लामा भागेर आउनु पर्यो, त्यहाँ त अट्याकै गर्यो। अब त्यो त्यसपछि अट्याक हुने बेलामा मेरा अब बुवाहरू होइन दाजुहरू टिबेटमा व्यापार गरेर चाहिँ त्यस बेलाको सिनेरीहरू चाहिँ उहाँहरूले बताउनुहुन्छ।
हजुर हो। ए
पुरा त्यहाँ आयो, पहिले कुरा गर्यो, माइकिङ गर्यो होइन, उनीहरू टेरेन।
हजुर हजुर, अवेरनेस गर्यो।
पछि लास्टमा चाहिँ के आयो भने ट्याङ्कै आयो। ट्याङ्क आएर चाहिँ नि त्यो ठुलो चाहिँ लामो त्यो ट्याङ्क त्यो छ नि, त्यो घाँटी भएको ट्याङ्क, त्यसले चाहिँ ड्राम एउटा ट्याङ्कबाट एउटा गोली हाल्यो, पहाडमा ड्राम आवाज आयो, अर्को चाहिँ अर्को पहाडमा ड्राम हान्थ्यो।
हजुर हजुर हो, मिसाइलै।
अब टिबेटनसँग केही पनि थिएन, भागाभाग डराएर भइहाल्यो।
ए हजुर हो।
अनि त्यसपछि मजबुर भएर दलाई लामा त्यहाँबाट भाग्नु पर्यो।
ए पहिलाको त तपाईँको सैनिक पनि थिएन।
अब दलाई लामा भाग्दाखेरि त पहिले नेपालै आउनु खोजेको थियो, नेपालले त्यति उ गर्नु सकेन। अनि लद्दाख सुरुमा त हाम्रो हुम्लातिर नै, किनभने ताक्लाकोटबाट हुम्ला बाटो पर्छ, अनि त्यतातिर सुरुमा त नेपाल बस्नु खोजेको थियो भन्ने सुनिन्छ, तर नेपालमा नेपाल सरकारले त्यति उ गरेन।
ए बस्न खोज्नु भएको। हजुर हजुर हो, एकदम। ए संरक्षण गर्न सकेन।
अब त्यहाँ त ताक्लाकोटबाट आउनु अहिलेको लिपु लेक छ नि, त्यही पोइन्ट हो क्या।
हजुर हजुर हो। ए
त्यहाँबाट यता आयो भने धारचुला अथवा यतातिर आयो भने लिमी भ्यालीतिर आइसकेको थियो उहाँहरू हुम्लाको होइन।
हजुर हजुर,
त्यस कारण त्यहाँ धेरै टिबेटन शरणार्थीहरू लिमी भ्यालीमा पनि छन्।
हजुर हजुर,
अहिले यो जेनजीको टासी के लामो भन्ने मन्त्री बनेछ नि, हो त्यो क्वेसन आयो नि अहिले टिबेटन भनेर, हो त्यो चाहिँ नि हुनसक्छ क्या टिबेट।
लाजुम लाजुम, हजुर हजुर हो हो,
त्यस बेला चाहिँ आएर चाहिँ नि लिमी भ्यालीमा, हुम्लाको लिमी भ्याली भनेको एकदम बुद्धिस्टको एउटा राम्रो टुरिस्टको एरिया पनि हो।
बसेको। ए बसोबास गरेको भनौँ न।
त्यहाँ आएर चाहिँ नि अब नेपाली भइसक्यो हो, त्यहाँको सबै अब नेपाली भोटे नेपाली भइसकेको हो होइन।
हजुर हो।
तर अब नेपाली भइसकेको हो कि त्यो उसँग लिङ्क छैन अब टिबेटसँग। त्यस कारण चाहिँ त्यो भयो। अनि त्यहाँ नभएपछि अनि अहिलेको लिपु लेकबाट चाहिँ नि यता गरेर फेरि अनि लद्दाखतिर।
अहिलेको अवस्था तपाईँको तिब्बतको चाहिँ के बुद्धिज्म राम्रै प्रभाव छ त त्यहाँनिर?
अब टिबेटभित्र राम्रै छ, टिबेटभित्र गुम्बाहरू त छँदैछ, अझ अहिले व्यवस्थित छ नयाँ ढङ्गले। त्यस कारण चिनले चाहिँ भनिरहेछ कि त्यहाँ भएकाहरूलाई तिमीहरूको धर्मलाई हामी चाहिँ नि होइन हस्तक्षेप इन्टरफेयर गर्दैनौँ, तिमीहरू एकदम झन् हामी सहयोग गर्छौँ।
हजुर।
त्यस कारण चाहिँ हामीलाई हाम्रो चाहिँ अब स्वाधीन हाम्रो ऊ चाहिँ राज्य चाहिँ मान्नु पर्यो। त्यस कारण टिबेटलाई उनीहरूले के गरेछ भन्दाखेरि चिनको चाहिँ एउटा अटोनोमस स्वायत्त टिबेट अटोनोमस रिजन टार, त्यसको उसलाई एउटा अटोनोमी दिएको छ।
ए हजुर हजुर, क्षेत्र भनौँ न। ए हजुर हजुर,
तर दलाई लामाको के छ भने हामी अटोनोमी मात्र, हामी छुट्टै देश नै हो हामीहरू।
ए
तर दलाई लामा र चिनको बिचमा केही केही कम्प्रोमाइज पनि छ। ठिक छ हामी आउँछौँ, तर तिमीहरूले चाहिँ नि हामीलाई यति अधिकार चाहिँ दिनुपर्छ।
हजुर हजुर, चाहिन्छ भन्ने कुरामा नमिलेको भनौँ।
जस्तो अब फरेन पोलिसी, अब चिनले भन्छ अटोनोमी भएपछि फरेन
पोलिसी लागू गर्न पाइएन,
र रक्षा त पाउँदैन होइन, अरू आर्थिक उसमा चाहिँ गर होइन।
पाइयो।
तर चाहिँ अब दलाई लामा भनेकै होइन हामीलाई अलिकति ठिक छ, एउटा अटोनोमी हामी चिनको उसमा चाहिँ बस्छौँ होइन, तर हामीलाई स्वतन्त्रता छ।
ए छुट्टै राज्य टाइपकै चाहिन्छ भन्ने खालको।
हामीले आफैले धर्म फैलाउनलाई त हामीले चिनको बन्देजभित्र बसेर त हामी बाहिर विदेशमा त हामी गर्नु, हामीले हाम्रो धर्म भनेको वर्ल्ड वाइड हाम्रो ऊ छ होइन।
हजुर
दलाई लामाको त अब युरोपतिर त्यत्तिकै छ टिबेटन गुम्बाहरू, त्यो चाहिँ फेरि चाइनाको मार्फत गइरहनु पऱ्यो भने त्यो त सिङ्क भएर जान्छ।
एकदम एकदम
अनि चाइनिजहरूले फेरि टिबेटन बुद्धिज्म चाहिँ नि त्यो माथिल्लो पोलिसीमा मात्र जानु साधारण रूपमा हामीलाई निकै गाह्रो पर्छ।
एकदम
त्यसका हामीलाई अलिकति स्वतन्त्रता टिबेट दलाई लामाले भनिरहेको छ भने ठिक छ हामी चिनको उसमा पनि बस्छौँ, तर हामीलाई चाहिँ अलिकति हाम्रो स्वायत्तता चाहिँ अलिक धेरै अधिकार चाहिँ धेरै हुनुपर्छ।
बस्छौँ। ए
अहिले त हामीलाई चाहिँ के छ भने ILO 169 टाइपको बन्देज हो क्या त्यो ILO 169 भनेको, त्यो घेराभित्र बस्ने हो क्या।
हजुर हजुर, ए
अनि घेराभित्र त्यहाँबाट बाहिर अलमल नजरबन्दी जस्तो हो कि अहिलेको टिबेट भनेको।
नजरबन्दी जस्तै।
तपाईँ उनीहरूले केही धेरै कुरा गर्न पाउँदैन होइन।
ए पाउँदैन।
तर दलाई लामा भनेको त्यहाँको राजा हो नि त, स्वतन्त्र देशको राजा हो।
एकदम।
त्यस कारण मलाई त्यो एउटा राजाको अथवा त्यो दलाई लामाको हैसियत चाहिँ मेरो चाहिँ नि कम्प्रोमाइज गर्नु मिल्दैन भने मतलब उसले फरेन सम्बन्ध पनि उसले गर्नु पाउनु पर्यो।
हजुर हजुर हो, हजुर हजुर।